भाइ बहिनीहरू, विज्ञानको यो कक्षामा म तिमीहरूलाई स्वागत गर्दछु। आज हामी यो विज्ञानको एउटा पाठ, प्रकाश भन्ने पाठबाट यो क्लास सुरु गर्दैछौँ। प्रकाश भन्ने पाठमा पनि म भाइ बहिनीहरूलाई विस्तृति के हो, सबैभन्दा पहिले म भाइ बहिनीहरूलाई विस्तृति के हो भनेर बुझाउँछु। विस्तृतिपछि हामी लेन्सको सामर्थ्य पढ्नेछौँ। विस्तृति र लेन्सको सामर्थ्य पढिसकेपछि योसँग सम्बन्धित गणितीय समस्यालाई हामी समाधान गर्नेछौँ। गणितीय समस्या समाधान गर्नेछौँ। त्यसपछि हामी अप्टिकल उपकरणहरूको बारेमा पढ्नेछौँ। त भाइ बहिनीहरू, सबैभन्दा पहिले म यहाँ विस्तृति भनेको के हो भनेर तिमीहरूलाई बुझाउन गइरहेको छु। सिधा भाषामा भन्ने हो भने विस्तृति भन्नाले वस्तुभन्दा आकृति कति गुणा ठुलो छ वा कति गुणा सानो छ भन्ने कुरालाई प्रस्तुत गर्नु नै विस्तृति भनिन्छ। कुनै वस्तु हामीले लिन्छौँ, त्यसलाई लेन्सले कुनै अर्को ठाउँमा आकृति बनाइदिन्छ। यसरी बनेको आकृति वस्तुभन्दा ठुलो भयो या सानो भयो, ठुलो भयो भने कति गुणा ठुलो भयो र सानो भयो भने कति गुणा सानो भयो भनेर प्रस्तुत गर्ने प्रक्रियालाई हामी विस्तृति भन्छौँ। यसलाई ठिक ढङ्गले परिभाषित गर्दा यसरी परिभाषित गरिन्छ भाइ बहिनीहरू, लेन्सले बनाउने आकृतिको उचाइ र वस्तुको उचाइको अनुपातलाई लेन्सको विस्तृति भनिन्छ, अर्थात् म्याग्निफिकेसन भनिन्छ। मतलब के भन्नु खोजिएको भनेदेखि लेन्सले यो कुनै वस्तु छ जसको उचाइ 10 सेन्टिमिटर छ भने यसको कुनै अर्को ठाउँमा आकृति बनाउँदा 10 सेन्टिमिटरको सट्टा 20 सेन्टिमिटर उचाइ भएको आकृति बनाउँछ भने 2 गुणा ठुलो आकृति बन्यो, त्यतिखेर विस्तृति 2 आउनेछ। भने यदि 10 सेन्टिमिटर भएको हाइट भएको कुनै वस्तुको आकृति खालि 5 सेन्टिमिटर मात्र बनाउँछ भने अहिले विस्तृति घट्न गयो, त्यसकारण विस्तृतिको भ्यालु पोइन्टमा आउँछ, 0.5 हुन जान्छ। त यहाँ लेन्सको विस्तृति भन्नाले खालि हाइट मात्रै नभएर लम्बाइ, चौडाइ, उचाइ सबैतिर बरोबर ढङ्गले बढ्ने हो। तर कुनै एउटा प्रक्रियाबाट यसलाई समाधान निकाल्नुपर्ने भएको हुनाले हामीले उचाइको प्रक्रियाबाट यसलाई समाधान निकालेका छौँ। सूत्रमा प्रयोग गर्दा विस्तृति निकाल्न सूत्रकै प्रयोग गर्नु पर्यो भने लेन्सको विस्तृति भनेको आकृतिको उचाइ र वस्तुको उचाइको अनुपातलाई हामी विस्तृति भन्छौँ। छोटकरीमा यसलाई सिम्बोलिकली लेख्दा लेन्सको विस्तृतिलाई म्याग्निफिकेसन एम लेखिन्छ, आकृतिको उचाइलाई I image भनेर लेखिन्छ भने वस्तुको उचाइलाई ओ अब्जेक्ट भनेर लेखिन्छ। यसरी विस्तृति हामी क्यालकुलेसन गर्न सक्छौँ। तर भाइ बहिनीहरू, एउटा अचम्मको कुरा के छ भनेदेखि आकृतिको उचाइ कसरी नाप्ने? एउटा गजबको कुरा, कुनै वस्तु तिम्रो सामुन्ने हुन्छ, रुलर प्रयोग गरेर तिमीले त्यसको उचाइ नाप्न सक्छौ, तर यसको आकृति भनेको त पर्दामा उतार्नुपर्ने हुन्छ। वास्तविक भए पर्दामा उत्रिन्छ, अवास्तविक भए पर्दामा उत्रिँदैन। भनेपछि पर्दामा नै नउत्रिएको कुनै वस्तुको उचाइ कसरी निकाल्ने, यो एउटा ठुलो समस्या हुन गएको हुनाले यो विस्तृति निकाल्ने यो सूत्र कतिपय ठाउँमा प्रयोग हुन नसक्ने हुन्छ। जब विस्तृतिको यो सूत्र प्रयोग हुँदैन भने कुनै अर्को प्रक्रियाबाट विस्तृति क्यालकुलेसन गर्न सक्नु पर्यो। त्यसको लागि मैले यहाँ एउटा चित्र बनाएर एउटा गणितीय ढङ्गले अर्को सूत्रलाई यहाँ डिराइभ गरेको छु। त भाइ बहिनीहरू हेरौँ, योभन्दा अघिल्लो क्लासमा पनि तिमीहरूले सिकिसकेका छौ कुनै वस्तुको आकृति लेन्सले कहाँ र कस्तो बनाउँछ भन्ने कुरो अगाडि जानिएको छ। यहाँ एबी भन्ने एउटा वस्तु जो 2F भन्दा पर राखिएको छ, त्यसको आकृति अर्कोपट्टि ए ड्यास बी ड्यास भन्ने ठाउँमा बनेको छ। एबी वस्तु भयो भने ए ड्यास बी ड्यास त्यसको आकृति भयो। अब यहाँ मैले दुईवटा त्रिभुजलाई फोकस गरेको छु, यहाँ रङ्गिन बनाएर देखाएको छु। यो ट्रायङ्गल अर्थात् ट्रायङ्गल OAB र ट्रायङ्गल OA dash be ड्यासमा, triangle OAB र ट्रायङ्गल OA dash be ड्यासमा angle OAB, यो एङ्गल OAB र angle OA dash be dash समकोण छन्। यो प्रमुख अक्षसँग लम्ब रूपले परेको वस्तु र लम्ब रूपले नै परेको आकृति हुनाले एङ्गल OAB र angle OA dash B dash 90 डिग्रीका हुन्, त्यसैले तिनीहरू बराबर छन्। मैले यही कुरा यहाँ उल्लेख गरेँ, angle OAB is equal to angle OA dash B dash। किन? लम्ब भएकोले छोटकरीमा यहाँ लेखियो। अब अर्को एङ्गल हेरौँ, एङ्गल AOB, यो एङ्गल, एङ्गल AOB र एङ्गल A dash OB dash, यो एङ्गल, यी दुईवटा एङ्गलहरू, यी दुईवटा कोणहरू शीर्षाभिमुख कोणहरू हुन्। एङ्गल AOB र angle A dash OB dash शीर्षाभिमुख कोण भएको हुनाले हामीलाई पहिलेदेखि थाहा छ शीर्षाभिमुख कोणहरू आपसमा बराबर हुन्छन्। तेस्रो कुरा, अब यो एङ्गल यो एङ्गलसँग बराबर भयो, यो एङ्गल यो एङ्गलसँग बराबर भयो भने यो कोण र यो कोण पनि आपसमा बराबर हुन्छ, किनकि यो त्रिभुजका बाँकी कोणहरू, यदि दुईवटा कोणहरू त्रिभुजका आपसमा बराबर हुन्छन् भने त्रिभुजको तेस्रो बाँकी कोण पनि आपसमा बराबर हुन्छ। भनेपछि यो तीनवटा तथ्यको आधारमा म के भन्न सक्छु भने यो त्रिभुज OAB र त्रिभुज OA dash B ड्यासमा यिनीहरू आपसमा समरूप छन् भनी भन्न सक्छु, जसलाई अङ्ग्रेजीमा सिमिलर भनिन्छ। They are similar triangle. Triangle OAB र ट्रायङ्गल OA dash B dash तिनीहरू समरूप त्रिभुज हुन्। अब अर्को कुरा के छ भने समरूप त्रिभुजका कुनै एक साइडका उस्तै प्रकारका भुजा, जस्तै AB र A dash B dash, यी दुई उस्तै प्रकारका भुजा हुन्, उस्तै भुजाहरू बीचको अनुपात अर्कोतिर उस्तै भुजाको अनुपातसँग बराबर हुन्छ। मतलब A dash B dash upon AB, A dash B dash upon AB is equal to OA dash upon OA। समरूप त्रिभुजको यो एउटा गुण हो, उस्तै भुजाहरू बीचको अनुपात आपसमा बराबर हुन्छ। यो एउटा उस्तै भुजा भयो, यो अर्को उस्तै भुजा भयो, यसको अनुपात आपसमा बराबर हुन्छ। त्यही अर्थमा मैले यो A dash B dash upon AB is equal to OA dash upon OA लेखेँ। अब A dash B dash upon AB भनेको के? A dash B dash भनेको आकृतिको उचाइ हो, यो आकृतिको उचाइ, आकृतिको उचाइ। अर्कोतिर AB भनेको के? वस्तुको उचाइ, यो वस्तुको उचाइ। यसको मतलब त के भयो भने A dash B dash भनेको आकृतिको उचाइ, AB भनेको वस्तुको उचाइ। यो त A dash B dash upon AB भनेको त आकृतिको उचाइ अपन वस्तुको उचाइ भएपछि यो त लेन्सको विस्तृति अर्थात् म्याग्निफिकेसन भयो। त्यसैले left hand side A dash B dash upon AB भनेको म्याग्निफिकेसन हो भने OA भनेको लेन्सदेखि आकृतिसम्मको दूरी हो भने OA dash भनेको लेन्सदेखि आकृतिसम्मको दूरी हो भने OA भनेको लेन्सदेखि वस्तुसम्मको दूरी हो। भन्नुको मतलब OA ड्यासको सट्टा मैले आकृति दूरी लेखेँ भने OA को सट्टा मैले वस्तु दूरी लेखेँ। यसको मतलब म्याग्निफिकेसनले अर्कै रूप पनि त लियो। यहाँ म्याग्निफिकेसन के देखियो भने लेन्सदेखि आकृतिसम्मको दूरी र लेन्सदेखि वस्तुसम्मको दूरीको बीचको अनुपातलाई म्याग्निफिकेसन अर्थात् विस्तृति भनिन्छ। यसलाई मैले यहाँ परिभाषित गरेको छु भाइ बहिनी, हेरेर। विस्तृतिलाई अर्को ढङ्गले परिभाषित गरियो। लेन्सदेखि आकृतिसम्मको दूरी र लेन्सदेखि वस्तुसम्मको दूरीको अनुपातलाई विस्तृति भनिन्छ। फर्मुलाको रूपमा लेख्दाखेरि विस्तृति इक्वल टु लेन्सदेखि आकृतिसम्मको दूरी, जसलाई भी अक्षरले सङ्केत गरिन्छ, सानो भी, स्मल भी, र लेन्सदेखि वस्तुसम्मको दूरी जसलाई स्मल you अक्षरले सङ्केत गरिन्छ। सिम्बोलिकल्ली हामी के भन्न सक्छौँ? M equal to V by U, image distance upon object distance। यो भयो विस्तृतिको कुरा। अब हामी यो सूत्र प्रयोग गरेर विस्तृतिलाई क्यालकुलेसन गर्न सक्ने अवस्थामा पुग्यौँ। अब दोस्रो पदतिर लागौँ। दोस्रो पद हाम्रो सामर्थ्य, लेन्सको सामर्थ्य भनेको के हो त भाइ बहिनीहरू? म यहाँ चार्ट एउटा अर्को प्रस्तुत गर्दैछु। लेन्सको सामर्थ्य, अङ्ग्रेजीमा हामी यसलाई पावर अफ लेन्स भन्छौँ। पावर अफ लेन्स भनेको के? लेन्सको पावर, यो विद्युतको पावर भन्दा लेन्सको पावर पूर्ण रूपले फरक कुरा हो। र यसलाई यसरी बुझौँ, लेन्सले प्रकाशको किरणहरूलाई केन्द्रित वा विकेन्द्रित गर्ने क्षमतालाई लेन्सको सामर्थ्य भनिन्छ। यसलाई केन्द्रित गर्नु भनेको कन्भर्ज गर्ने, विकेन्द्रित गर्नु भनेको डाइभर्ज गर्ने। लेन्सले प्रकाशको किरणलाई केन्द्रित गर्ने वा विकेन्द्रित गर्ने क्षमतालाई त्यो लेन्सको पावर भनिन्छ। यसको सूत्र लेन्सको पावर अर्थात् लेन्सको सामर्थ्य इक्वल टु 1 अपन केन्द्रीकरण दूरी अर्थात् रेसिप्रोकल अफ फोकल लेन्थ भनिन्छ। त यसलाई म स्पष्ट बुझाउनको लागि एउटा चित्र कोर्न गइरहेको छु भाइ बहिनीहरू। यो एउटा कन्भेक्स लेन्स भयो अरे, यो अर्को कन्भेक्स लेन्स। मैले दुईवटा कन्भेक्स लेन्स खिचेँ तर अलिक फरक ढङ्गले खिचेँ। अब यो लेन्समा प्रकाशको यो प्रिन्सिपल एक्सिस मान्यौँ भने, यो प्रिन्सिपल एक्सिस प्रमुख अक्ष मान्यौँ भने, यसलाई बाइसेक्ट गर्ने यो लाइन खिच्यौँ भने यो हामीले अगाडि नै जानिसकेको कुरा छ। अब यदि प्रकाशको किरण समानान्तर भएर यहाँबाट आउँछ, यो प्रमुख अक्षसँग समानान्तर भएर आउँछ भने त्यो फोकस भएर जान्छ, हामीलाई थाहा छ। यसरी फोकस भएर गएको देखाएँ, यो फोकस भयो भने यहाँ पनि उही कुरा हो, प्रिन्सिपल एक्सिससँग प्यारल भएर आएको प्रकाशको किरण फोकसै भएर जान्छ। तर भाइ बहिनीहरू मैले यहाँ फोकस अलि पर बनाएँ। अब यो दुईटा लेन्सले प्रकाशको किरणलाई कसरी केन्द्रित गर्यो भन्ने कुरो विचार गरेर हेरौँ त। यो प्रकाशको किरण यसरी सिधा जानुको सट्टा यति धेरै एङ्गल बनाएर कन्भर्ज भयो, मानिलियो अल्फा एङ्गल बनेको छ भने यो प्रकाशको किरण सिधा जानुको सट्टा यसले यति एङ्गल बनाएर गएको छ, अर्थात् यो बिटा एङ्गल बनाएर कन्भर्ज भएको छ, केन्द्रित भएको छ। यो दुईटाको कन्भर्जिङ क्यापेसिटीलाई तुलना गर्ने हो भने, केन्द्रित गर्ने क्षमतालाई तुलना गर्ने हो भने पहिलो लेन्सको केन्द्रित गर्ने क्षमता दोस्रो लेन्सको केन्द्रित गर्ने क्षमताभन्दा बढी छ। Converging capacity of first lens is greater than converging capacity of second lens. यो लेन्सभन्दा यसको कन्भर्जिङ क्यापेसिटी बढी भएकोले यसको पावर बढी छ, यसको पावर कम छ। त्यसै गरी हामी अर्को कन्केभ लेन्सको उदाहरण लिन सक्छौँ। जस्तै भाइ बहिनीहरू यहाँ हेर, यो एउटा कन्केभ लेन्स बनाएँ, यसमा मैले बाइसेक्टर लाइन ताने, यो मानिलिउँ प्रमुख अक्ष। अब अर्को पनि कन्केभ लेन्स बनाएँ मैले, यो कन्केभ लेन्स अलि भिन्न ढङ्गले बनाएँ, यसको गोलाइ अलिक कम बनाएँ, यसको गोलाइ बढी छ। यस्तै नै वास्तविकता हुन्छ। अब यसको प्रिन्सिपल एक्सिस यो प्रमुख अक्ष यो हो। अब यो लेन्समा यो प्रमुख अक्षसँग समानान्तर भएर आएको कुनै प्रकाशको किरण, यो लेन्समा पनि समानान्तर भएर आएको प्रकाशको किरण भिन्न तरिकाले विकेन्द्रित हुन्छ। यसमा नजिकैबाट विकेन्द्रित हुन्छ। मानिलियो यो यसरी गयो भने यो बिन्दुबाट गए जस्तै यसले भान पारिरहेको छ, यो बिन्दुबाट, यो बिन्दु नै यसको फोकस हो। अगाडिको क्लासमा भाइ बहिनीहरूले बुझिसकेको छौ, जुन बिन्दुबाट यो आएको जस्तो भान पार्छ त्यो बिन्दुलाई फोकस भनिन्छ कन्केभ लेन्सको केसमा भनेर हामीले पहिले बुझिसकेका छौँ। अब यहाँ पनि विकेन्द्रित हुन्छ, तर यसरी विकेन्द्रित भएर गयो भने यो अलिक पर रहेको कुनै बिन्दुबाट विकेन्द्रित भएको भान पारेर जाँदैछ यो बिन्दुबाट। हाम्रो यसमा फोकस यहाँनिर भयो। त भाइ बहिनीहरू यो दुईटा लेन्समा प्रष्ट फरक देखियो। यसले यो प्रकाशको किरणलाई धेरै एङ्गल बनाएर, यत्रो धेरै एङ्गल बनाएर, अल्फा एङ्गल मानौँ, विकेन्द्रित गरेको छ भनेदेखि यसले त्यही प्रकाशको किरण जो प्रिन्सिपल एक्सिससँग समानान्तर भएर आएको छ थोरै एङ्गल बनाएर मात्रै विकेन्द्रित गरेको छ, बिटा एङ्गल बनाएको छ। भनेपछि मैले यहाँ दुईवटा चित्र कन्भेक्स लेन्सको, दुईवटा चित्र कन्केभ लेन्सको बनाएँ। यसमा के देखाउन खोजिएको छ भने यो लेन्सको केन्द्रित गर्ने क्षमता योभन्दा बढी छ, यसको पावर बढी छ, यसको सामर्थ्य बढी छ। तर यो लेन्सको विकेन्द्रित गर्ने क्षमता यसको भन्दा बढी छ, त्यसैले गर्दा यसको पावर बढी छ। यो कुरा प्रष्ट भयो। यसरी नै हामी पावरलाई बुझ्दछौँ। लेन्सले प्रकाशका किरणहरूलाई केन्द्रित वा विकेन्द्रित गर्ने क्षमतालाई लेन्सको सामर्थ्य भनिन्छ भने मैले, र त्यो सामर्थ्यलाई चित्रद्वारा मैले प्रस्तुत गरेँ। त भाइ बहिनीहरू यहाँनिर एउटा अर्को विचारणीय कुरा के छ भने यो चित्रमा हेरौँ, यहाँ यो फोकस अर्थात् केन्द्रीकरण बिन्दुदेखि यो अप्टिकल सेन्टरसम्मको दूरी, यो दूरी जसलाई हामीले अगाडिको कक्षामा फोकल लेन्थ अथवा केन्द्रीकरण दूरी भनेर पढेका छौँ, यति थोरै केन्द्रीकरण दूरी छ भने अर्को यो कन्भेक्स लेन्समा हेर, यो केन्द्रीकरण दूरी अप्टिकल सेन्टरदेखि फोकससम्मको दूरी केन्द्रीकरण दूरी, यो चाहिँ केन्द्रीकरण दूरी लामो छ। यसबाट के कुरा स्पष्ट हुन्छ भने यदि लेन्सको पावर धेरै छ भने फोकल लेन्थ छोटो हुन्छ, केन्द्रीकरण दूरी कम हुन्छ। लेन्सको पावर यदि कम छ भने त्यसको फोकल लेन्थ अर्थात् केन्द्रीकरण दूरी लामो हुन्छ। यो केसमा पनि त्यही कुरा छ। यहाँ हेर, यो फोकसदेखि अप्टिकल सेन्टरसम्मको दूरी, अप्टिकल केन्द्रसम्मको दूरी, यसको यो कन्केभ लेन्सको फोकल लेन्थ हो, केन्द्रीकरण दूरी हो। भने यहाँ पनि फोकसदेखि अप्टिकल सेन्टरसम्मको यो दूरी यसको केन्द्रीकरण दूरी फोकल लेन्थ हो। लेन्सको पावर बढी छ भने फोकल लेन्थ छोटो हुन्छ, लेन्सको पावर कम छ भने फोकल लेन्थ लामो हुन्छ। यसरी लेन्सको पावर र फोकल लेन्थ अर्थात् केन्द्रीकरण दूरी बीचको सम्बन्ध कस्तो रहेछ त भन्दा तिनीहरू एक अर्कासँग हामी यहाँ व्युत्क्रमानुपाती नभनेर रेसिप्रोकल हुन्छ भन्छौँ। त्यसैले यसलाई अर्को ढङ्गले पनि हामी परिभाषित गर्न सक्छौँ। यो सूत्र हेरेर परिभाषित गर्न सकिन्छ। लेन्सको सामर्थ्य भनेको त्यस लेन्सको केन्द्रीकरण दूरीको रेसिप्रोकल हो भनेर हामी एउटा अर्को परिभाषा पनि दिन सक्छौँ। जो दुवै तरिकाले जसरी परिभाषित गरे पनि लेन्सको सामर्थ्य भनेको त्यस लेन्सको केन्द्रीकरण दूरीको रेसिप्रोकल हो भनेर भने पनि त्यो सही हुन्छ। तर यो भन्न अलिक सजिलो भएको हुनाले यसलाई मैले लेखेर प्रस्तुत गरेको। प्रकाशका किरणहरूलाई केन्द्रित गर्ने वा विकेन्द्रित गर्ने क्षमतालाई नै लेन्सको पावर भनिन्छ। अब म भाइ बहिनीहरूलाई लेन्सको यो विस्तृति बुझाइसकेपछि र लेन्सको पावर पनि बुझाइसकेपछि लेन्ससँग सम्बन्धित यो विस्तृति र सामर्थ्यसँग सम्बन्धित एउटा न्युमेरिकल प्रब्लम, गणितीय समस्या प्रस्तुत गर्दैछु र त्यसलाई म हल गरेर देखाउँदैछु। भाइ बहिनीहरू, यो गणितीय समस्यालाई विचार गरौँ। यो गणितीय समस्यामा मैले के लेखेर ल्याएको छु भने हेरौँ है, 2 सेन्टिमिटर केन्द्रीकरण दूरी भएको, 2 सेन्टिमिटर केन्द्रीकरण दूरी भएको एउटा कन्भेक्स लेन्सको 3 सेन्टिमिटर अगाडि राखिएको वस्तुको आकृति लेन्स पछाडि 6 सेन्टिमिटरमा बन्दछ भने निम्न कुराहरू पत्ता लगाऊ: लेन्सको विस्तृति, लेन्सको सामर्थ्य। अब यो विस्तृति र सामर्थ्यलाई म यहाँ क्यालकुलेसन गर्दैछु। अब दिएको चिजहरू लेखौँ। 2 सेन्टिमिटर केन्द्रीकरण दूरी भएको, केन्द्रीकरण दूरी, हामी केन्द्रीकरण दूरीलाई स्मल एफ अक्षरले सङ्केत गर्दछौँ र यो 2 सेन्टिमिटर छ। एउटा कन्भेक्स लेन्सको 3 सेन्टिमिटर अगाडि राखिएको भन्नुको मतलब लेन्सदेखि वस्तुसम्मको दूरी, लेन्सदेखि वस्तुसम्मको दूरी जसलाई हामी अब्जेक्ट डिस्टेन्स पनि भन्छौँ, यसलाई यु अक्षरले सङ्केत गरिन्छ। अघि मैले भर्खर बताएको थिएँ, यो 3 सेन्टिमिटर छ। अब त्यो वस्तुको आकृति लेन्स पछाडि 6 सेन्टिमिटरमा बन्छ भने लेन्सदेखि आकृतिसम्मको दूरी, लेन्सदेखि आकृतिसम्मको दूरी, आकृतिसम्मको दूरी जसलाई हामी भी अक्षरले सङ्केत गर्दछौँ र यो दूरी कति छ? 6 सेन्टिमिटर छ। अब दिएको कुराहरूलाई हामीले म्याथमेटिकल फर्ममा ल्याइसक्यौँ। अब सोधेको कुरा लेख्दैछौँ हामी। 1 र 2 गरेर सोधिएको छ भने हामीले पनि 1 र 2 गरेरै जवाफ दियौँ। लेन्सको विस्तृति भन्नाले म्याग्निफिकेसन, विस्तृति। जसको symbol M is equal to question mark. पहिले यो सल्भ गरौँ अनि दोस्रोतिर जाउँला। हामीलाई थाहा छ सूत्र अनुसार magnification is equal to image distance V upon object distance U। अब V को भ्यालु हामीसँग 6 सेन्टिमिटर छ, U को भ्यालु हामीसँग 3 सेन्टिमिटर छ, सेन्टिमिटर सेन्टिमिटर क्यान्सल, 3 एका 3, 3 दुना 6, therefore magnification is equal to 2। त यो उत्तर के आयो त भन्दा यो लेन्सको म्याग्निफिकेसन 2 छ, अर्थात् वस्तुभन्दा आकृति 2 गुणा ठुलो छ भनिन्छ। 10 सेन्टिमिटरको वस्तु हो भने 20 सेन्टिमिटर हाइट देखिन्छ, यसरी बुझ्नुपर्छ। अब दोस्रो नम्बर 2 मा सोधिएको प्रश्न के छ? लेन्सको सामर्थ्य, power of lens, power of lens अर्थात् सामर्थ्य, लेन्सको सामर्थ्य P बराबर कति? फेरि सूत्र अनुसार पावर अफ लेन्स भनेको लेन्सको पावर P भनेको 1 अपन फोकल लेन्थ हो, 1 अपन फोकल लेन्थ हो। अब 1 त 1 नै रह्यो, फोकल लेन्थ भनेको चाहिँ हाम्रो यहाँ दिइएको भ्यालु 2 सेन्टिमिटर भएको हुनाले मैले 2 सेन्टिमिटर लेखेँ। यहाँनिर आएर म एउटा अर्को कुरो भाइ बहिनीहरूलाई बुझाउन चाहन्छु। त भाइ बहिनीहरू, अघि मैले सामर्थ्यलाई परिभाषित गरिसकेपछि त्यसको एकाइ बताउन बाँकी थियो, जसलाई अहिले यहाँ आएर एकाइलाई म फोकस गर्न खोज्दैछु। एसआई सिस्टम अनुसार सामर्थ्यको एकाइ डायोप्टर भनिन्छ, डायोप्टर, डायोप्टर भनिन्छ। यो डायोप्टरलाई डी अक्षरले सिम्बोलाइज गरिन्छ। अब यदि यो एसआई सिस्टम अनुसार यो लेन्सको सामर्थ्यको युनिट यदि डायोप्टर हो भने हामी डायोप्टरमा पावर क्यालकुलेसन गर्दैछौँ भनेदेखि यो सेन्टिमिटर यहाँ चल्दैन। सेन्टिमिटरलाई हामीले मिटरमा लानुपर्छ, किनभने एसआई सिस्टम अनुसार हामीले दूरीलाई मिटरमा नाप्यौँ भने मात्रै अनि सामर्थ्य डायोप्टरमा आउँछ। त्यसैले 2 सेन्टिमिटरलाई मैले यहाँ मिटरमा परिणत गरेँ भने 2लाई 100ले भाग गरिदिएँ भने यो मिटरमा जान्छ, 2लाई 100ले भाग गरिदियो भने मिटरमा जान्छ। अब P is equal to 100 by 2, तर मिटर त हाम्रो हरमै छ, अंशमा छैन, अर्थात् डिनोमिनेटरमा छ, माथि त छैन। अब यो डिनोमिनेटरमा भएको मिटरलाई कसरी हेर्ने भन्दा यो भनेको 1 बाई एम भयो, 1 बाई एम भनेको इन्भर्स एम हो, इन्भर्स एम भनेकै वास्तवमा डायोप्टर हो। त्यसैले 2 एका 2, 2 पञ्चे 10 यहाँ भन्नाले power of lens P is equal to 50 upon meter नलेखेर 1 अपन मिटर भनेको डायोप्टर भएको हुनाले 50 डायोप्टर लेखिन्छ। तपाईँ पनि यसरी power of lens is 50 diopter भनेर हामी निष्कर्ष निकाल्न सक्छौँ। मैले तिमीहरूलाई एउटा गणितीय समस्या समाधान गरेँ जो विस्तृति र सामर्थ्यसँग सम्बन्ध राख्दथ्यो। अब भाइ बहिनीहरू, हामी अप्टिकल उपकरणको विषयतिर लाग्दैछौँ। अब हामीहरूले लेन्ससँग सम्बन्धित पदहरूलाई सिद्ध्याइसकेर लेन्सलाई नै प्रयोग गरेर बनाइएका विभिन्न अप्टिकल उपकरणहरू पढ्न गइरहेका छौँ। त अप्टिकल उपकरण भनेको के हो, यो कति प्रकारको हुन्छ र हामीले देखिआएको अप्टिकल उपकरणहरू के के हुन् र प्रयोगशालामा के के छन्, हामीले भ्याएसम्म जानेसम्मको अप्टिकल उपकरणहरू र सिलेबसमा राखिएको अप्टिकल उपकरण हामी पढ्न गइरहेका छौँ। त भाइ बहिनीहरू, यहाँ हेरौँ, अब अर्को चार्ट प्रस्तुत गर्दैछु। अप्टिकल उपकरण प्रकाशलाई आवर्तन वा परावर्तन, आवर्तन भनेको सबै भाइ बहिनीहरूलाई थाहा छ। यदि प्रकाश एउटा माध्यमबाट अर्को माध्यममा छिरेर जान्छ भने बाङ्गिएर जान्छ, बाङ्गिएर जान्छ भने त्यसलाई प्रकाशको आवर्तन भनिन्छ।
परावर्तन भनेको त प्रकाश कुनै सतहमा ठक्कर खाएर फर्किने प्रक्रियालाई परावर्तन भन्छौँ। चाहे परावर्तन होस् या आवर्तन होस्, प्रकाशलाई आवर्तन वा परावर्तन गरी वस्तुको स्पष्ट आकृति बनाई हेर्न प्रयोग गरिने उपकरणहरूलाई अप्टिकल उपकरण भनिन्छ। यो अप्टिकल उपकरणहरू दुई प्रकारको छ। भाइ बहिनीहरू, यहाँ म दुई प्रकारको अप्टिकल उपकरणहरू फेरि नाम लिँदै त्यो के हो भनेर बुझाउन गइरहेको छु। एक खालको अप्टिकल उपकरणले वास्तविक आकृति बनाउँछ भने अर्को खाले अप्टिकल उपकरणले अवास्तविक आकृति बनाउँछ। कस्तो खालको आकृति बनाउँछ त्यसै आधारमा अप्टिकल उपकरण दुई प्रकारका छन्। एउटा वास्तविक आकृति बनाउने अप्टिकल उपकरण जस्तै क्यामेरा, फिल्म प्रोजेक्टर इत्यादि, क्यामेराले वास्तविक आकृति बनाउँछ। अवास्तविक आकृति बनाउने अप्टिकल उपकरण जस्तै सूक्ष्मदर्शक यन्त्र, दूरदर्शक यन्त्र। यो सबैको बारेमा हामीले अलिअलि केही जानकारी लिँदैछौँ। यो वास्तविक आकृति बनाउने र अवास्तविक आकृति बनाउने अप्टिकल उपकरण भनेर भन्दा भन्दै म तिमीहरूलाई एकपल्ट फेरि सम्झाउँ, मैले सम्झाउनु आवश्यक ठाने वास्तविक आकृति र अवास्तविक आकृति भनेको के हो त। यहाँ हेर्दा भाइ बहिनीहरू, जुन आकृतिलाई पर्दामा उतार्न सकिन्छ त्यसलाई वास्तविक आकृति भनिन्छ र जुन आकृतिलाई पर्दामा उतार्न सकिँदैन त्यसलाई अवास्तविक आकृति भनिन्छ। अवास्तविक आकृति आँखाले देखिन्छ तर त्यो जुन ठाउँमा बन्द छ त्यो ठाउँमा पर्दा राख्दा त्यो पर्दामा आउँदैन। तर वास्तविक आकृति चाहिँ आँखाले पनि देखिन्छ र पर्दा जुन ठाउँमा बन्द छ त्यो ठाउँमा पर्दा राख्दा पर्दामा आउँछ। त्यसकारण जुन आकृतिलाई पर्दामा उतार्न सकिन्छ त्यसलाई वास्तविक आकृति भनिन्छ, तर जुन आकृतिलाई पर्दामा उतार्न सकिँदैन त्यसलाई अवास्तविक आकृति भनिन्छ। क्यामेराले वास्तविक आकृति बनाउँछ भने माइक्रोस्कोपले अवास्तविक आकृति बनाउँछ। त्यो त मैले यहाँ पनि उल्लेख गरेको छु। हेर त, क्यामेरा वास्तविक आकृति बनाउने अप्टिकल उपकरण हो, माइक्रोस्कोप अर्थात् सूक्ष्मदर्शक यन्त्र चाहिँ अवास्तविक आकृति बनाउने उपकरण हो, दूरदर्शक यन्त्र अर्थात् टेलिस्कोप पनि अवास्तविक आकृति बनाउने अप्टिकल उपकरण हो। अब यी सबैदेखि पर म अब तिमीहरूलाई अर्को एउटा अप्टिकल उपकरणको बारेमा बताउँदैछु। यो अप्टिकल उपकरण म्यानमेड, मानिसले बनाएको, तर एउटा प्राकृतिक अप्टिकल उपकरण छ, त्यो हो हाम्रो आँखा। पहिले त्यो आँखाको बारेमा बुझौँ अनि त्यसपछि यो क्यामेरा अनि माइक्रोस्कोप र टेलिस्कोपको बारेमा हाम्रो सिलेबसमा दिएको हुनाले त्यसपछि त्यतातिर लाग्दैछौँ। त भाइ बहिनीहरू, वास्तविक र अवास्तविक आकृति बनाउने अप्टिकल उपकरण जानिसकेपछि, त्यसको बारेमा केही जानकारी भइसकेपछि अब आँखाको बारेमा हेरौँ जो अप्टिकल उपकरण हो। यहाँ मैले एउटा आँखाको चित्र प्रस्तुत गर्दैछु। त भाइ बहिनीहरू, आँखाको चित्र यहाँ प्रस्तुत गरिएको छ। हाम्रो आँखा भनेको एउटा बल जस्तै अथवा चाहिँ नि गुच्चा त नभनौँ, त्योभन्दा ठुलो आकार छ, बल जस्तै भएको हुनाले आँखालाई आई बल भनिन्छ। आई अङ्ग्रेजीमा आई बल भनिन्छ। आई बल यहाँ बलको रूपमा मैले देखाइरहेको छु। यो आई बल तीनवटा तहहरू मिलेर बनेको हुन्छ। यसको भित्ता तीनटा तह हुन्छ। सबैभन्दा बाहिरी तह स्क्लेरा, त्यसपछिको बिचको तह कोरोइड, जसलाई कोरोइड कोट पनि भनिन्छ, र सबैभन्दा भित्री तह रेटिना, जसले आँखामा पर्दाको काम गर्छ। स्क्लेरा भनेको आउटरमोस्ट लेयर, सबैभन्दा बाहिरी लेयर स्क्लेरा, जो अलिक नन इलास्टिक, नतन्किने खालको, अलिक बलियो टाइपको हुन्छ, आँखालाई एउटा रिजिड सेप दिन खोज्छ। कोरोइड भनेको चाहिँ बिचको तह, यो बिचको तह चाहिँ रक्त नलीहरूद्वारा परिपूर्ण हुन्छ, richly supplied with blood vessels भनिन्छ, जसले अक्सिजन र खानालाई आँखाको सेलहरूमा पुर्याउने काम गर्छ। त्यसपछि रेटिना भनेको सबैभन्दा भित्री तह हो, जसमा स्नायु तन्तुहरू हुन्छन्।
र त्यो स्नायु तन्तुले यहाँ बनेको आकृतिको समाचारहरूलाई लिन सक्छ। त्यो तीनवटा तहदेखि बाहेक अन्य भागहरू हेरौँ भाइ बहिनीहरू। यो आँखाको लेन्स कन्भेक्स लेन्स हो। कन्भेक्स लेन्सको ठिक पछाडि रेटिनामा एउटा खुजुमुजो परेको भाग जसलाई कन्स्ट्रिक्सन भनिन्छ। यो कन्स्ट्रिक्सनलाई हामी येलो स्पट भन्छौँ। अलिकति तल्लोपट्टि फेरि रेटिनामा यहाँ अर्को कन्स्ट्रिक्सन देखिन्छ जसलाई हामी ब्लाइन्ड स्पट भन्छौँ। यो येलो स्पट, यो ब्लाइन्ड स्पट यो केमा छ भन्दा रेटिनामा छ। रेटिना के हो? आँखाको तीन तहहरूमध्ये सबैभन्दा भित्री तह हो जसमा दुईवटा कन्स्ट्रिक्सन छन्। यसलाई एउटा येलो स्पट लेन्सको पछाडि, एउटा ब्लाइन्ड स्पट जो अप्टिक नर्भको नजिक छ। यो अप्टिक नर्भ भनेको के? मैले स्क्लेरा बताएँ, कोरोइड बताएँ, रेटिना बताएँ, येलो स्पट बताएँ। अब यो अप्टिक नर्भतिर जाउँ, ब्लाइन्ड स्पट पनि बताएँ। अप्टिक नर्भ भनेको के? आँखाको लेन्सले वस्तुबाट आएका प्रकाशका किरणहरूलाई कन्भर्ज गरेर त्यो वस्तुको वास्तविक, उल्टो र वस्तुभन्दा सानो आकृति यहाँ रेटिनामा बनाउँछ। यो हामी सबैको आँखामा हुने घटना हो। मैले कुनै वस्तु यसरी हेर्दैछु भने त्यो वस्तुबाट आएको प्रकाशको किरणहरूलाई मेरो आँखाको लेन्सले कन्भर्ज गर्छ र त्यो वस्तुको आकृति उल्टो बनाउँछ। वास्तविक, उल्टो र वस्तुभन्दा सानो आकृति हाम्रो आँखाको भित्री तह रेटिनामा बन्दछ। रेटिनाले पर्दाको काम गर्छ। अब रेटिनामा बनेको यो आकृति, रेटिनामा बनेको यो आकृतिको समाचार अप्टिक नर्भहरूले मिलेर, अप्टिक नर्भले मिलेर ब्रेनमा पुर्याउँछ। आकृति सानो बनेको छ, यसलाई ठिक्क जत्रो साइज हो त्यत्रै बनाएर हेर्ने काम ब्रेनले गर्छ र आकृति उल्टो बनेको छ, यसलाई सुल्टो बनाएर हेर्ने काम ब्रेनले गर्छ। अब यहाँ अगाडिको भागतिर हेरौँ। यो स्क्लेरा अर्थात् स्क्लेरोटिक कोटको सबैभन्दा अघिल्तिरको भाग अलिकति बल्ज्ड, बाहिरपट्टि उठेको हुन्छ। उठेर पारदर्शक भाग बनाउँछ जसलाई कोर्निया भनिन्छ। यहाँबाट प्रकाश छिरेर जान सक्छ। कोर्निया भनेको पारदर्शक हुन्छ। यो कोर्निया र यो लेन्सको बिचमा एक प्रकारको पानी जस्तो झोल पदार्थ हुन्छ जसलाई एक्वेस ह्युमर भनिन्छ। यहाँ लेन्स र रेटिनाको बिचमा पनि एउटा तरल पदार्थ हुन्छ, यो अलिक बाक्लो तरल पदार्थ हुन्छ जसलाई भिट्रियस ह्युमर भनिन्छ। एक्वेस ह्युमर, भिट्रियस ह्युमर। अब यो आँखाको तीनवटा लेयरमध्ये बिचको लेयर जुन छ, बिचको तह, त्यो अगाडिपट्टि फैलिएर यता पनि फैलिएर आयो, यता पनि फैलिएर आयो। यो फैलिएर एनुलर अर्थात् बिचमा प्वाल परेको रिङ जस्तो आकार बनाउँछ यस्तो। यो बिचको प्वाल चाहिँ उसले ढाकेको छैन, यहाँ प्वाल जस्तो भाग छ, रिङ बनाउँछ। यो रिङ जस्तो जुन भाग छ त्यो यो भागलाई हामी भन्छौँ आइरिस। यसलाई म तिमीहरूलाई आँखामा देखाउँ, यसो गरेर देखाउँ। मानिलिउँ यो हाम्रो आँखा हो रे। यो बिचमा आँखाको नानी जो हामी प्राय एक अर्काको हेऱ्यौँ भने कालो देख्छौँ, नानीलाई वरिपरिबाट घेरेर लगेको यो मैले धर्का धर्का तानिएको जुन भाग छ, यो बुझ्नको लागि मात्रै मैले यो परेला बनाएको हो, कुन भाग हो भनेर स्पष्ट होस् भनेर। यो जुन भाग छ आँखाको नानीलाई वरिपरिबाट घेरेर रहेको बिचको भाग चाहिँ नानी हो, जहाँबाट प्रकाश छिरेर जान सक्छ। त्यसैले गर्दा यो नानीलाई प्वाल पनि भनिन्छ। It is a whole भन्ने सिस्टम छ। त्यो प्वाललाई वरिपरिबाट घेरेर रहेको यो भाग जुन छ, यो भागलाई हामी आइरिस भन्दछौँ। यो आइरिस अपारदर्शक हुन्छ। यहाँ परेको प्रकाश आँखाभित्र छिर्न सक्दैन। कोर्नियामा परेको प्रकाश आँखाभित्र छिर्न सक्छ, तर आइरिसले रोक्छ र कोर्नियाबाट छिरेर पनि आँखाको नानीमा परेको प्रकाश मात्रै भित्र छिर्न सक्छ। कोर्निया बताएँ, एक्वेस ह्युमर बताएँ, आइरिस बताएँ। नानी भनेको सबैलाई थाहा छ, आँखाको नानी भनेको बिचको सेन्ट्रल पार्ट हो, जो एउटा प्वालको रूपमा हामी मान्न सक्छौँ। त्यो प्वालको रूपमा किन मानिन्छ भने त्यहाँबाट प्रकाश आँखाभित्र छिरेर जान सक्छ। अब कन्भेक्स लेन्स बताएँ। हाम्रो आँखामा जीवित कोषहरूबाट बनेको अलिक तन्किन सक्ने खालको इलास्टिक सेलहरू चाहिँ प्याक भएको हुन्छ यो आँखाको लेन्समा, र यो लेन्स चाहिँ जीवित कोषहरूबाट तन्किन सक्ने जीवित कोषबाट बनेको हुन्छ।
अब यो लेन्सलाई वरिपरिबाट एउटा त्यान्द्रे सामग्रीहरू, यसलाई चाहिँ सस्पेन्सरी लिगामेन्ट्स भनिन्छ। त्यो सस्पेन्सरी लिगामेन्ट्सले होल्ड गरिरहेको हुन्छ, ठिक पोजिसनमा यसरी अडाएर, बिचमा अडाएर राखेको हुन्छ। तर ती सस्पेन्सरी लिगामेन्ट्सहरू चाहिँ सिलियरी मसलबाट स्टार्ट भएका हुन्छन्। यो सबै एक एक गरेर डिटेल हामीले बायोलोजीमा पढेका थियौँ 9 क्लासमा। तर यहाँ हामीहरूलाई यो आँखा फेरि पनि पढ्नु पर्यो। कुन अर्थमा भन्दा भौतिक शास्त्रमा आँखाको कमजोरी र यसमा भएको विभिन्न आँखाका भागहरूको जानकारी बिना आँखाको कमजोरी बताउन अप्ठ्यारो हुने भएको हुनाले मात्र हामी यहाँ पढ्दैछौँ। त भाइ बहिनीहरू, अब यो आँखाको एउटा रूप मैले प्रस्तुत गरेँ, भित्री रूप कस्तो हुन्छ भनेर। अब म तिमीहरूलाई आँखाको कमजोरीहरूको बारेमा बताउँछु। हुनुपर्ने के हो भने नि, यो आँखामा वस्तुबाट आएका प्रकाशका किरणहरू कन्भेक्स लेन्सले कन्भर्ज गरेर रेटिनामा आकृति बन्नुपर्छ। रेटिना बनेको आकृतिको समाचार अप्टिक नर्भले ब्रेनमा पुर्याउँछ। ब्रेनले त्यसलाई उल्टोलाई सुल्टो बनाएर हेर्न सक्छ र सानोलाई ठिक्कको साइज जत्रो छ त्यत्रो साइज बनाएर हेर्न सक्छ। तर यदि आकृति रेटिनामा बनेन भने त्यो वस्तु हामी प्रष्ट देख्न सक्दैनौँ। आकृति रेटिनामै बन्नुपर्छ। रेटिनामै आकृति बनाउँदा कसले भूमिका खेल्छ यहाँ? यो एउटा महत्त्वपूर्ण प्रश्न छ। यहाँ भूमिका खेल्ने सिलियरी मसल हो। सिलियरी मसलले वरिपरिबाट लेन्सलाई घेरेर रहेको हुन्छ। यदि नजिकको वस्तु हेर्नु पर्यो भने सिलियरी मसलले यो लेन्सलाई दुवैतिरबाट अथवा चारैतिरबाट भनौँ थिचेर बाक्लो बनाइदिन्छ। यदि कन्भेक्स लेन्स आँखाको बाक्लो हुन्छ भने, अघि मैले बनाएको चित्र जस्तै बाक्लो हुन्छ भने, यो ठाउँमा रेटिना छ भने यो कुनै वस्तुबाट आएको प्रकाशको किरणहरू थोरै एङ्गल बनाएर होइन, धेरै एङ्गल बनाएर त्यहाँ कन्भर्ज हुन सक्छ। लेन्स बाक्लो भयो भने रेटिनामा कन्भर्ज हुन सक्छ। तर भाइ बहिनीहरू, यहाँ एकपटक सबै चित्र बनाइसकौँ अनि म तिमीहरूलाई फेरि बताउँछु। भाइ बहिनीहरू, यो प्रकाशको किरण यदि नजिकबाट आउँछ भने, यसरी नजिकबाट आउँछ, नजिकको बिन्दुबाट प्रकाशको किरण आएको देखाउँदा जहिले पनि हामी विकेन्द्रित प्रकाशका किरण देखाउँछौँ, अर्थात् डाइभर्जिङ रे भनिन्छ यसलाई। एउटा बिन्दुबाट छरिएर आएको, नजिकको वस्तुबाट आएको प्रकाशको किरण भनिन्छ यसलाई। नजिकको वस्तुबाट आएको प्रकाशको किरणलाई रेटिनामा कन्भर्ज गर्नको लागि, ठिक्क यहाँ आकृति बनाउनुको लागि धेरै एङ्गल बनाएर यहाँ कन्भर्ज गर्नुपर्ने हुन्छ भने टाढाको वस्तुबाट आएको प्रकाशको किरणलाई सोही ठाउँमा कन्भर्ज गर्न, आँखामा त्यही रेटिनामा कन्भर्ज गर्नको लागि थोरै मात्रै एङ्गल बनाएर कन्भर्ज गरे पुग्छ। यसबाट के देखिन्छ भनेदेखि हामीले कुनै वस्तुलाई हेर्दा कहिले नजिकको हातका रेखाहरू हेर्छौँ, कहिले परको रुखहरू हेर्छौँ। नजिकको वस्तु हेर्दा आँखाको लेन्स बाक्लो हुनुपर्छ, बाक्लो लेन्सको कन्भर्जिङ क्यापासिटी बढी हुन्छ र वस्तुको आकृति रेटिनामा बन्छ। टाढाको वस्तु यसरी पर हेऱ्यौँ भने त्यतिखेर टाढाको वस्तुबाट आएको समानान्तर किरणहरूलाई पनि रेटिनामै फोकस गर्नको लागि थोरै एङ्गल बनाएर फोकस गर्नुपर्ने हुन्छ, जसको लागि आँखाको लेन्स पातलो हुनुपर्छ। यसरी कहिले बाक्लो कहिले पातलो हुनुपर्छ यो आँखाको लेन्स। कुन बेला बाक्लो नजिकको हेर्दा, कुन बेला पातलो टाढाको हेर्दा। कसरी हुन्छ त यो भन्दा जब नजिकको हेर्छौँ अटोमेटिकल्ली सिलियरी मसलले वरिपरिबाट थिचेर लेन्सलाई बाक्लो बनाइदिन्छ र वस्तुलाई, नजिकको वस्तुलाई रेटिनामा फोकस गर्छ। जब टाढाको हेर्छौँ सिलियरी मसल आफै खुम्चिन्छ, आफैमा चाहिँ खुम्चिएर त्यसले लेन्सलाई थिच्दैन। नथिचेपछि अब टाढाको वस्तुबाट लेन्स पातलो भयो, टाढाको वस्तुबाट आएको प्रकाशको किरणलाई थोरै एङ्गल बनाएर रेटिनामै फोकस गर्छ। यसरी यो आँखामा भएको यो क्यापासिटीलाई एकोमोडेसन अफ I भनिन्छ। यसमा नेपाली टर्म छैन भाइ बहिनीहरू, यसलाई एकोमोडेसन अफ I भनेको के हो भनेर सोध्ने गरिन्छ। हाम्रो आँखाले नजिकको साथै टाढाको दुवै दूरीको वस्तुहरूलाई आँखाको लेन्सको मोटाइमा परिवर्तन गरी रेटिनामा फोकस गर्न सक्छ। यो क्षमतालाई एकोमोडेसन अफ I भनिन्छ। त यो एउटा कुरा हो। अर्कोतिर यो मैले सिलियरी मसलको फङ्सनलाई विशेष गरेर हाइलाइट गरेँ, हाम्रो यो बार बार विभिन्न परीक्षामा सोधिरहेको विषयवस्तु भएकोले। अर्को यो आइरिसको फङ्सनलाई पनि अलिक म के अरे उ गर्न चाहन्छु, प्रस्तुत गर्न चाहन्छु। आइरिसको काम चाहिँ आँखामा छिर्ने प्रकाशको किरणको मात्रालाई नियन्त्रण गर्नु हो। यदि कुनै ठाउँमा उज्यालो प्रकाश छ भने आइरिसले आँखाको नानीलाई यसरी धेरै छोपेर सानो बनाइदिन्छ। उज्यालो प्रकाशमा आइरिसले आँखाको नानीलाई वरिपरिबाट घेरेर सानो बनाइदिन्छ। अब यो सानो नानीबाट थोरै मात्र प्रकाश हेर्न सक्छ, तर उज्यालो ठाउँमा धेरै प्रकाश किन चाहियो? थोरै प्रकाश पनि त्यो वस्तुलाई स्पष्ट हेर्न पर्याप्त हुन्छ। तर यसको विपरीत हामी कोठामा छौँ भने हाम्रो आँखामा आइरिसले प्युपिललाई ठुलो बनाउँछ, धेरै छोपेर सानो बनाउँदैन, थोरै छोपेर ठुलो बनाइदिन्छ। ठुलो बनाउँदा धेरै प्रकाशको किरणहरू छिर्ने ठाउँ पायो। धेरै प्रकाशको किरणहरू छिर्नु आवश्यक छ, किन? कोठाभित्र प्रकाश मधुरो छ। मधुरो प्रकाश धेरै मात्रामा छिर्यो भने मात्र वस्तुको आकृति प्रष्ट देखिन्छ। त्यसैले यो आइरिसले आवश्यकता अनुसार हाम्रो आँखाभित्र प्रकाशको किरणलाई छिर्न दिएर, कहिले धेरै कहिले थोरै दिएर वस्तुलाई प्रष्ट गरी हेर्न मद्दत गर्छ। तिमीहरूले अनुभव गरेका छौ कि छैनौ? यदि तिमीहरू घाममा हिँडिरहेको छौ भने अकस्मात तिमी कुनै कोठामा झट्टै छिर्यौ भने केही पनि देखिँदैन, सबै अँध्यारो देखिन्छ। केही बेरसम्म तिमी केही देख्दैनौ, आँखा चलाइबस्छौ, अनि बल्ल केही सेकेन्डपछि, 10-20 सेकेन्डपछि बल्ल देखिन थाल्छ। यसको कारण के हो भने उज्यालोमा हेर्दा हेर्दा आइरिसले प्युपिललाई सानो बनाइरहेको हुन्छ यो आँखाको नानीलाई, र सानो नानीबाट थोरै प्रकाश तर उज्यालो प्रकाश छिरिरहेको हुन्छ, जो बाटो हेर्दा वस्तु हेर्न काफी छ। तर कोठाभित्र छिर्दा आइरिसले त्यही प्युपिललाई अर्थात् नानीलाई ठुलो बनाउनलाई केही टाइम लिन्छ, खुम्चेर ठुलो बनाउनलाई केही टाइम लिन्छ। त्यतिन्जेलसम्म मधुरो प्रकाश थोरै मात्रै छिर्छ आँखाभित्र, जसले गर्दा वस्तु स्पष्ट देखिँदैन। त्यस्तै कोठामा बसेर पढ्दा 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 यदि हामी बाहिर निस्क्यौँ भने, झट्ट बाहिर कौसीमा निस्क्यौँ भने के देखिन्छ? सबै चिज तिरमिराउँछ। किन त्यस्तो भएको? कोठाभित्र बस्दा आँखाको नानी ठुलो भइरहेको हुन्छ, किन भन्दा आइरिसले थोरै भाग ढाकेर नानी ठुलो बनाएको हुन्छ। जबकि त्यही आँखा बोकेर हामी बाहिर निस्क्यौँ, बाहिर निस्किँदाखेरि त्यो ठुलो नानीबाट धेरै उज्यालो प्रकाश आँखाभित्र छिर्यो, हरेक चिज चाहिँ तिरमिराएको देखिन्छ। यसरी आइरिसले आँखाभित्र छिर्ने प्रकाशको किरणको मात्रालाई, प्रकाशलाई नियन्त्रण गर्दछ। यो एउटा कुरा हो। अप्टिक नर्भको कुरा मैले बताइसकेँ। रेटिनाको काम पर्दाको काम गर्ने हो। यसमा वास्तविक, उल्टो र वस्तुभन्दा सानो आकृति बन्दछ, जसको समाचार अप्टिक नर्भले ब्रेनमा पुर्याउँछ। तपाईँ बहिनीहरू, यसरी हामीले यो आँखाको विषयमा यति जानकारी लिइसकेपछि अब आँखाको कमजोरीको विषयमा म तिमीहरूलाई बताउँदैछु। आँखाको कमजोरीको विषयमा हेरौँ। आँखाको कमजोरी जम्मा हुन चाहिँ थुप्रै किसिमको भए तापनि नर्मली आँखामा दुई किसिमको कमजोरी विश्वव्यापी रूपमा देखिएको छ। हरेक मानिसमा आँखाको कमजोरी हुन्छ भने कि त अदूरदृष्टि भन्ने आँखाको कमजोरी हुन्छ, कि त दूरदृष्टि भन्ने आँखाको कमजोरी हुन्छ। आँखाको कमजोरी थरी थरीका छन्, तर सामान्यतया मानिसलाई हुने आँखाको कमजोरी जम्मा दुई प्रकारको भनेर मानिन्छ। एउटा अदूरदृष्टि, जसलाई सर्ट साइटेडनेस भनिन्छ अर्थात् मायोपिया भनिन्छ। अर्को दूरदृष्टि, जसलाई लङ साइटेडनेस भनिन्छ, यसलाई हाइपरमेट्रोपिया भनिन्छ। म यहाँ चित्र बनाएर अदूरदृष्टि र दूरदृष्टिलाई चित्रबाट प्रस्तुत गर्दैछु। यो आँखाको आइबल बनाए। अब अदूरदृष्टि भएको मानिसको यो आँखाको लेन्स चाहिँ अलि बाक्लो हुने भएकोले मैले यो अलि बाक्लो लेन्स बनाएँ। अब यो अदूरदृष्टि हुँदा यसलाई परिभाषित गर्दा हामी के भन्छ, यो आँखाको त्यस्तो कमजोरी हो जसमा नजिकको वस्तु स्पष्ट देखिन्छ, टाढाको वस्तु स्पष्ट देखिँदैन। फेरि टाढाको वस्तु देखिँदैन भनेर भन्नु हुँदैन, देखिन त देखिन्छ तर प्रष्ट देखिँदैन। अदूरदृष्टि भनेको के हो भन्दा यो यस्तो दृष्टि कमजोरी हो जसमा नजिकको वस्तु स्पष्ट देखिन्छ तर टाढाको वस्तु स्पष्ट देखिँदैन। अब नजिकको वस्तु स्पष्ट देखिन्छ भने यो कमजोरी देखाउने हो भने नजिकबाट आएको प्रकाशको किरण किन ल्याउने? टाढाको प्रष्ट देखिँदैन, त किन देखिँदैन त्यो चाहिँ म यहाँ प्रस्तुत गर्दैछु। टाढाको वस्तुबाट आएको प्रकाशको किरण भनेको आपसमा समानान्तर प्रकाशको किरणहरू आउँछन्। हामीले टाढाको वस्तुबाट आएको प्रकाशको किरण देखाउने हो भने समानान्तर किरणहरू ल्याउनुपर्छ टाढाको वस्तुबाट। यो किरणहरू रेटिनामा फोकस हुँदैन र देखिँदैन। रेटिना फोकस हुँदैन भने कहाँ हुन्छ? कि त अगाडि कि पछाडि। लेन्सको पावर बढी भएको हुनाले अगाडि नै यो फोकस हुन्छ यसरी। यो अदूरदृष्टिलाई चित्रबाट यसरी देखाइन्छ। यसले के देखियो भने टाढाको वस्तुबाट आइरहेका समानान्तर प्रकाशका किरणहरू रेटिनामा फोकस भएनन्, यसको मतलब टाढाको वस्तु प्रष्ट देखिएन। यो अदूरदृष्टि हो। अब म त्यहाँ दूरदृष्टिलाई देखाउँ। दूरदृष्टि चाहिँ कस्तो भन्दा यो आइबल बनाई, यो कमजोरीमा आँखाको लेन्स चाहिँ अलिक पातलो हुने भएकोले हामीले बनाउँदाखेरि चित्रमा पातलो बनाउने गर्नुपर्छ। दूरदृष्टि भनेको टाढाको चाहिँ स्पष्ट देख्ने, नजिकको चाहिँ प्रष्ट नदेख्ने आँखाको कमजोरी दूरदृष्टि हो। त्यस्तो हो भने नजिकको प्रष्ट देख्दैन भने कसरी देख्दैन त्यसलाई हामी सो गरौँ, यो कमजोरी देखाउँदैछौँ हामी। नजिकको वस्तुबाट आएको प्रकाशको किरण भन्ने साथ हामी डाइभर्जिङ रे लिएर आउँछौँ यसरी विकेन्द्रित किरणहरू, नजिकको वस्तु यो, यसबाट डाइभर्जिङ रे यसरी ल्याउने, नजिकको वस्तुबाट आएको प्रकाशको किरण। टाढाकोबाट प्यारलल रे ल्याउने। हामीले नजिकको प्रष्ट देख्दैन भनेका छौँ, देख्दैन भने यसको यो दुईटा प्रकाशको किरण रेटिनामा फोकस हुँदैन, कि अगाडि कि पछाडि। यो लेन्सको पावर कम भएको हुनाले यसले लेन्स यो रेटिना अगाडि फोकस गर्न सक्दैन, रेटिनाभन्दा पछाडि फोकस गर्छ। यो चित्रमा के देखियो? नजिकको वस्तुबाट आएको प्रकाशको किरणहरू रेटिनाभन्दा पछाडि फोकस भयो, नजिकको वस्तु प्रष्ट देखेन, टाढाको मात्रै प्रष्ट देख्छ। यो दूरदृष्टि हो, टाढाको मात्रै प्रष्ट देख्ने। यो टाढाको वस्तु प्रष्ट देखेन, किन? यो अधोदृष्टि हो, नजिकको मात्रै प्रष्ट देख्छ। यो अधोदृष्टि, अधोदृष्टि, यो दूरदृष्टि। अब यस्तो किसिमको आँखाको कमजोरी कसरी हटाउने यसबारे कुरा गरौँ। यो मान्छेले नजिकको प्रष्ट देख्छ, टाढाको प्रष्ट देखेन। यसलाई ठिक गर्नको लागि हामी कन्केभ लेन्स प्रयोग गर्छौँ। यसलाई ठिक गर्न हामी कन्केभ लेन्स प्रयोग गर्छौँ। अब त्यो हटाएको चित्र पनि म यहाँ तिमीहरूको सामुन्ने बनाएर देखाउँदैछु भाइ बहिनीहरू। यो आँखा भयो, आँखाको आइबल। अब यस्तो दृष्टि कमजोरी ठिक गर्न कन्केभ लेन्स प्रयोग गर्नुपर्छ भनेपछि आँखाको लेन्सको आँखाको अगाडि हामीहरूले चस्मामा कन्केभ लेन्स लगाएर देखाउँछौँ। यो मानिसले टाढाको वस्तुबाट आएको प्रकाशको किरणलाई रेटिनामा फोकस गर्न सकिरहेको छैन। अब कन्केभ लेन्स लगायो भने के हुन्छ त? प्रकाशको समानान्तर किरणहरू आँखाको लेन्समा पुग्नुभन्दा अगाडि नै कन्केभ लेन्सले डाइभर्ज गर्छ, अर्थात् कन्केभ लेन्सले विकेन्द्रित गर्दछ, यसरी विकेन्द्रित गर्दछ। अब यो विकेन्द्रित प्रकाशको किरणहरू, अघि समानान्तर प्रकाशको किरणहरू जुन बिन्दुमा केन्द्रित भएको थियो, अब यो समानान्तर रहेन, यो विकेन्द्रित भयो। विकेन्द्रित प्रकाशको किरणहरू पहिलेको बिन्दुभन्दा पछाडि केन्द्रित हुन पुग्दछन् र आकृति रेटिनामा बन्न पुग्दछ। अब रेटिनामा आकृति बन्छ भने यो मानिसले अब टाढाको वस्तु पनि प्रष्ट देख्न थाल्छ। यसरी अधोदृष्टि ठिक गर्न कन्केभ लेन्स प्रयोग गरिन्छ। अब म दूरदृष्टिको कुरा गर्दैछु। दूरदृष्टिको मानिसले नजिकको प्रष्ट देख्दैन। यो मानिसलाई अब नजिकको देखाउनु पर्यो भने उसले कन्भेक्स लेन्स राख्नुपर्छ आँखामा। अर्थात् अहिले त आँखामै पनि लेन्स राख्ने सिस्टम छ, हामी चाहिँ चस्माको कुरा गरौँ। चस्मामा कन्भेक्स लेन्स राख्नुपर्छ। यो कसरी सम्भव छ त भन्दा यो दूरदृष्टि भएको मानिसको मानौ यो आइबल हो। अब यो आइबलमा हाम्रो चाहिँ आँखाको लेन्स पातलो छ।
नजिकको वस्तुबाट आएको प्रकाशको किरण आँखाको लेन्समा पुग्नुभन्दा अगाडि नै एउटा अर्को कन्भेक्स लेन्स चस्मामा राखिएको हुन्छ। नजिकको वस्तुबाट आएको प्रकाशको किरण यहाँ पुगेपछि यो लेन्सले भन्दा पहिले यो लेन्सले कन्भर्ज गर्ने भयो प्रकाशको किरणलाई, यसरी कन्भर्ज गर्ने भयो प्रकाशको किरणलाई, सिधा जान दिएन, कन्भर्ज गरिदियो, यो पनि सिधा जान दिएन, कन्भर्ज गरिदियो, अर्थात् केन्द्रित गरिदियो। अब फेरि आँखाको लेन्सले यसलाई केन्द्रित गर्दाखेरि पहिले जुन बिन्दुमा केन्द्रित भएको थियो त्योभन्दा अगाडि केन्द्रित हुने भयो। मैले भन्न खोजेको कुरा के हो भने पहिले एउटा मात्रै कन्भेक्स लेन्स प्रयोग हुँदा यो वस्तुको आकृति जुन ठाउँमा बनेको थियो, अहिले दुईवटा कन्भेक्स लेन्सले मिलेर कन्भर्ज गर्दा पहिलेको बिन्दुभन्दा अगाडि ल्याउने भए आकृति पहिलेको बिन्दुभन्दा अगाडि कुनै बिन्दुमा कन्भर्ज हुने भयो र त्यो चाहिँ रेटिनामा आकृति बन्ने भयो। भनेपछि यो अधोदृष्टि, यसलाई हटाउन प्रयोग गरिएको कन्केभ लेन्स, यो हटाइएको चित्र, यो दूरदृष्टि, अब यसलाई हटाउनको निमित्त प्रयोग गरिएको यो कन्भेक्स लेन्स र हटाइएको चित्र बनाऊ भन्यो भनेदेखि हामीले यस्तो चित्र बनाउनु पर्छ। त यो अदूरदृष्टि र दूरदृष्टि कस्तो के हो भनेर बताइसकेँ, कसरी हटाइन्छ भनेर बताएँ। अब यहाँ केही फरकहरू मैले भाइ बहिनीहरूको सामुन्नेमा प्रस्तुत गरिरहेको छु। यो फरकहरू पनि बारम्बार सोध्ने गरिन्छ एक्जामिनेसनमा। अधोदृष्टि भनेको के भन्दा नजिकको वस्तु मात्र स्पष्ट देख्दछ तर टाढाको वस्तु स्पष्ट देख्दैन भने यस्तो कमजोरी अधोदृष्टि कमजोरी हो। दूरदृष्टि भन्नाले टाढाको वस्तु मात्र स्पष्ट देख्दछ तर नजिकको वस्तु स्पष्ट देख्दैन। तिमी यसरी सम्झ, दूर भन्नाले टाढाको मात्रै देख्ने, अदूर भन्नाले नजिकको मात्रै प्रष्ट देख्ने। दोस्रो पोइन्ट, टाढाको वस्तु यदि यसले नजिक देख्छ टाढा देख्दैन भने टाढाको वस्तु किन देख्दैन भन्दा टाढाको वस्तुको आकृति लेन्सभन्दा अगाडि बन्दछ, यहाँ बनिसक्यो भने अर्कोतिर यतापट्टि नजिकको प्रष्ट देख्दैन भनेपछि नजिकको वस्तुको आकृति कहाँ बन्छ भन्दा नजिकको वस्तुको आकृति लेन्सभन्दा पछाडि बन्छ। हामीहरूले यहाँ देखाइरहेको छौँ लेन्सभन्दा पछाडि भने। अब अर्को 3 नम्बर, आँखाको लेन्स बाक्लो भई केन्द्रीकरण दूरी छोटो हुन्छ। यो कमजोरी हुँदा, अधोदृष्टि हुँदा लेन्स बाक्लो हुन्छ, केन्द्रीकरण दूरी छोटो हुन्छ। भने अर्कोतिर दूरदृष्टि हुँदा आँखाको लेन्स पातलो हुन्छ, आँखाको लेन्स मैले यहाँ पातलो बनाएर देखाएको छु, र केन्द्रीकरण दूरी लामो हुन्छ, पातलो लेन्सको केन्द्रीकरण दूरी लामो हुन्छ। यसलाई ठिक गर्न कन्केभ लेन्स प्रयोग गरिन्छ र यता दूरदृष्टिलाई ठिक गर्नको निमित्त कन्भेक्स लेन्स प्रयोग गरिन्छ। यसरी हामी दूरदृष्टि र अधोदृष्टिका भिन्नताहरूलाई पनि चार्टद्वारा प्रस्तुत गर्न सक्छौँ। यसै बिचमा म भाइ बहिनीहरूलाई फेरि अर्को चिज बताउन गइरहेको छु। यही अदूरदृष्टि र दूरदृष्टिसँग सम्बन्धित एउटा अर्को कुरा छ, त्यो नजिकको बिन्दु र टाढाको बिन्दु। यो आँखाकै कमजोरीसँग सम्बन्धित एउटा अर्को विषयवस्तु बार बार यो तिमीहरूले सायद आफ्नो विद्यालयको परीक्षामा पनि देखेको छौ। यो प्रश्न, नजिकको बिन्दु भनेको के हो, टाढाको बिन्दु भनेको के हो? कुनै मानिसले तिमीलाई कुनै चिज लहेर भनेर यसो आँखा अगाडि यति नजिकै ल्याइदियो भने तिमी देख्न सक्दैन, तिमी पर सार्छौ यसो गरेर। कसैले यसरी ल हेर भन्यो भने यति नजिक कुनै वस्तु प्रष्ट देखिँदैन, हामी हात पर सारेर हेर्छौँ। यति नजिक ल्याएर त रेखा पनि देखिँदैन, हामी पर सार्छौँ। भनेपछि नजिकमा पनि त कुनै एउटा निश्चित दूरी रहेछ नि, जहाँ हामी कुनै वस्तुलाई प्रष्ट देख्छौँ। त्यो दूरीभन्दा पनि नजिक ल्याएपछि त हामी त्यो चिजलाई प्रष्ट देख्दैन रहेछौँ। यसलाई भनिन्छ नजिकको बिन्दु। नजिकको बिन्दु भनेको कि आँखादेखि सबैभन्दा नजिक रहेको बिन्दु जहाँ वस्तुलाई स्पष्ट देखिन्छ लाई आँखाको नजिकको बिन्दु भनिन्छ। आँखाको नजिकको बिन्दु वयस्क आँखाको, वयस्क मानिसको स्वस्थ आँखाको आँखादेखि 25 सेन्टिमिटरको दूरीमा रहन्छ। लगभग झन्डै झन्डै 1 फिट भनौँ, 1 फिटमा त 30 इन्च, 30 सेन्टिमिटर लगभग हुन्छ। 25 सेन्टिमिटरको दूरी भनेको स्वस्थ आँखाको नजिकको बिन्दु हो भने यहाँ मैले लेखिदिएको छु, वयस्क र स्वस्थ आँखाको नजिकको बिन्दु 25 सेन्टिमिटर दूरीमा रहेको हुन्छ। तर यो सधैँ सत्य होइन नि। यो बालबच्चा केसमा, केटाकेटीहरूको केसमा यो 25 सेन्टिमिटरभन्दा पनि थोरै हुन्छ नजिकको बिन्दु, नियर पोइन्ट लाइज नियरर देन 25 सेन्टिमिटर भनिन्छ। अब टाढाको बिन्दु भनेको के? आँखादेखि सबैभन्दा टाढा रहेको बिन्दु जहाँसम्म वस्तुलाई प्रष्ट देखिन्छ आँखाको टाढाको बिन्दु भनिन्छ। राति आकाशमा हेर्दा ताराहरू प्रष्ट देख्छौँ हामी। त्यो तारा त कैयौँ लाइट इयर पर छ नि, त्यति कैयौँ लाइट इयर पर पनि कुनै चिजलाई हामी प्रष्ट देख्छौँ भने हाम्रो आँखाको फार पोइन्ट अर्थात् टाढाको बिन्दु कति दूरीमा छ भनेर कसैले भन्यो भने अनन्तमा छ भन्न सक्छौँ। त्यसैले वयस्क र स्वस्थ मानिसको आँखाको टाढाको बिन्दु अनन्तमा हुन्छ। अब 25 सेन्टिमिटरको दूरीमा हाम्रो नजिकको बिन्दु हुन्छ, नियर पोइन्ट हुन्छ। तर कोही मानिसहरू 25 सेन्टिमिटरको दूरीमा भन्दा यता 15 सेन्टिमिटरको दूरीमा राखेर कुनै चिज राम्ररी पढ्न सक्छन्, त्यस्तो मानिसहरू छन्। त्यो के हो त भन्दा त्यो आँखाको कमजोरी भइसकेको छ। यदि कुनै मानिसले 25 सेन्टिमिटरभन्दा नजिक मात्रै राखेर पढ्न सक्छ भने त्यो मानिसको आँखाको कमजोरी अधोदृष्टि हो। नजिकको प्रष्ट देख्छ, टाढाको स्पष्ट देख्दैन। भने तिमीहरूले कैयौँ ठाउँमा के देखेको होला भनेदेखि कुनै किताब वा पत्रिका पढ्दाखेरि यसो गरेर पर राखेर, कोही बुढो मान्छेहरूले यसो पर राखेर पढेको तिमीहरूले देखेको होला। यसरी उसले यो नर्मल डिस्टेन्समा नराखेर यस्तो राखेर पढ्छ। यसको मतलब के भन्दा उसको नजिकको बिन्दु 25 सेन्टिमिटरमा छैन, त्योभन्दा पर गइसकेको छ भन्नाले ऊ टाढाको मात्र प्रष्ट देख्छ, नजिकको प्रष्ट देख्दैन। यस्तो किसिमको आँखाको कमजोरीलाई हामी दूरदृष्टि भन्छौँ। यसको मतलब नजिकको बिन्दु र टाढाको बिन्दुसँग यो दूर र अधोदृष्टिको के सम्बन्ध छ भन्दा अधोदृष्टि भएको मानिसको नजिकको बिन्दु 25 सेन्टिमिटरभन्दा नजिक हुन्छ भने दूरदृष्टि भएको मानिसको नजिकको बिन्दु 25 सेन्टिमिटरभन्दा टाढा हुन्छ। कक्षा कोठामा तिमी पछाडि बसिरहेछौ, बोर्डमा लेखेको राम्रो देख्दैनौ, टिचरले शिक्षकले अलिक सानसानो अक्षर लेखिदिए देखेनौ भने के बुझियो? टाढाको प्रष्ट देखेनौ, तिमीले नजिकको मात्र प्रष्ट देख्न सक्छौ भने तिम्रो आँखाको कमजोरी के होला? तिम्रो आँखाको कमजोरी अदूरदृष्टि हो, नजिकको मात्र प्रष्ट देख्ने। यस्तो प्रश्नहरू पनि गर्न सकिन्छ। राति आकाशमा मानिसले तारालाई प्रष्ट देख्दैन भने के कमजोरी हो? टाढाको प्रष्ट देख्दैन, नजिकको त प्रष्ट देख्छ, यसकारण उसको कमजोरी अदूरदृष्टि हो। अखबारलाई 25 सेन्टिमिटरभन्दा पर मात्र राखेर पढ्न सक्छ, कुन कमजोरी भन्दाखेरि टाढाको प्रष्ट देख्छ, नजिकको प्रष्ट देख्दैन, दूरदृष्टि हो। यसरी अधोदृष्टि र दूरदृष्टिलाई हामी व्यवहारिक रूपले पनि के अरे बुझ्न बुझाउन सक्छौँ। त भाइ बहिनीहरू, आँखाको विषयमा मैले थुप्रै कुरो बताएँ। आँखा के हो, आँखाको कमजोरी के हो, नजिकको बिन्दु के हो, टाढाको बिन्दु भने के हो। अब हामी अर्को अप्टिकल उपकरणको बारेमा कुरा गर्दैछौँ। हुन चाहिँ आँखालाई परिभाषित गर्नु पर्यो भने भौतिक शास्त्रको भाषामा, फिजिक्सको भाषामा आँखा भनेको एउटा वास्तविक आकृति बनाउने प्राकृतिक अप्टिकल उपकरण हो भन्छौँ हामी फिजिक्सको भाषामा अर्थात् भौतिक शास्त्रको भाषामा। अब हामी अन्य मानिसले बनाएका अप्टिकल उपकरणबारे अलिकति केही हेरौँ। त भाइ बहिनीहरू, यहाँ म क्यामेराको चित्र देखाउँदैछु, क्यामेराको चित्र देखाउँदैछु र क्यामेराले कसरी कार्य गर्दछ भन्ने बारेमा तिमीहरूलाई बताउन गइरहेको छु। हेरौँ, यो क्यामेरा आजकल हामी प्राय प्रयोग गरिरहेका छैनौँ, तर हाम्रो सिलेबसमा यही क्यामेरा छ, त्यसैले हामी पढ्दैछौँ। यो क्यामेरा हिजो आज त्यति प्रयोगमा छैन, याद गरौँ, अहिले त डिजिटल सिस्टम आइसकेको छ। क्यामेरा भनेको एउटा प्रकाशलाई छिर्न नसक्ने गरी बनाइएको बन्द बट्टा हो। जुन बेला हामी आवश्यक ठान्छौँ त्यो बेला मात्रै हामी प्रकाशलाई त्यहाँ छिर्न दिन्छौँ। यो हेर त, यहाँ एउटा लाइट टाइट बक्स देखाइरहेको छु मैले। त्यो लाइट टाइट बक्सको अघिल्तिर एउटा कन्भेक्स लेन्स राखिएको हुन्छ भने त्यो बट्टाभित्र पछिल्तिर एउटा लाइट सेन्सिटिभ फिल्म राखिएको हुन्छ। यहाँदेखि फिल्म यहाँसम्म फैलिएर बसेको छ। यो लाइट सेन्सिटिभ फिल्म, यो चाहिँ हाम्रो लेन्स, कन्भेक्स लेन्स, यो लाइट टाइट बक्स। यो फिल्म र लेन्सको बिचमा एउटा, फिल्म र लेन्सको बिचमा एउटा सटर हुन्छ जो हामीले चाहेको बेलामा मात्रै खुल्छ। र यहाँनिर एपरेचर पनि भनिएको छ। म भाइ बहिनीहरूलाई एपरेचरबारे पहिले बताइहालौँ। एपरेचर भनेको कुनै अप्टिकल इन्स्ट्रुमेन्टमा कति एरियाबाट, कति क्षेत्रफलबाट प्रकाश छिर्छ त्यसलाई त्यसको एपरेचर भनिन्छ। धेरै क्षेत्रबाट प्रकाश छिर्छ, एपरेचर धेरै छ। थोरै क्षेत्रबाट प्रकाश छिर्छ भने एपरेचर कम छ। यो एपरेचर यहाँ एरेन्जमेन्ट, एपरेचर एरेन्जमेन्टको लागि यो आकार बनाइएको छ। अब हामी के भन्न सक्छौँ भने क्यामेरा भनेको वास्तविक आकृति बनाउने एउटा अप्टिकल उपकरण हो, जसमा एउटा मात्रै कन्भेक्स लेन्स राखिएको हुन्छ। यो एउटा लाइट टाइट बन्द बट्टा हो। अघिल्तिर कन्भेक्स लेन्स, बट्टाभित्र पछिल्तिर लाइट सेन्सिटिभ फिल्म राखिएको हुन्छ र त्यसको बिचमा चाहिँ सटर हुन्छ। अब कुनै वस्तुको आकृति लिनु पर्यो, मैले यहाँ आकृति खिचिरहेको देखाएको छु। क्यामेरालाई हामी पहिले बटन क्लिक गर्छौँ। जब हामी क्यामेराको बटनलाई पुस गर्छौँ, क्लिक गर्छौँ, त्यतिखेर यो सटर सट्ट खुलेर बन्द हुन्छ। एकदम फ्र्याक्सन अफ सेकेन्ड, एक सेकेन्डको पनि केही खण्डहरूसम्म मात्र यसो खुलेर बन्द हुन्छ। त्यति नै फेरि जुन बेला अलिकति खुलेर बन्द हुन्छ, प्रकाशको किरण यसबाट छिरेर जान्छ, लेन्सबाट छिरेर जान्छ। लेन्सले ती प्रकाशको किरणहरूलाई केन्द्रित गरेर वास्तविक, उल्टो र वस्तुभन्दा सानो आकृति फिल्ममा बनाउँछ। वास्तविक, उल्टो र वस्तुभन्दा सानो आकृति फिल्ममा बन्छ। अब यो फिल्ममा बनेको आकृति अस्थायी हुन्छ, यसलाई लाइटसँग एक्सपोज गर्नु हुँदैन। अब फोटो खिचिसकेपछि यो फिल्मलाई लगेर हामी स्टुडियोमा दिन्छौँ। स्टुडियोले त्यो फिल्मलाई लगेर डार्क रुममा केमिकलहरूसँग प्रोसेसिङ गर्छ, डुबाएर त्यसलाई प्रोसेस गर्छ। प्रोसेस गरिसकेपछि त्यही आकृति स्थायी आकृतिमा परिणत हुन्छ र नेगेटिभ बन्छ। नेगेटिभलाई पछि फोटो नेगेटिभबाट लाइट पठाएर लाइट सेन्सिटिभ पेपरमा हामी फोटो छाप्छौँ। यी सबै कुराहरू हाम्रो पढाइसँग, यो पछाडिका कुराहरू त्यति सम्बन्धित छैनन्। हाम्रो पढाइसँग मात्र के सम्बन्धित छ? क्यामेरा के हो, यसले कसरी काम गर्छ। भर्खर भने मैले, जब बटन क्लिक गरिन्छ, लाइट एकैछिन फ्र्याक्सन अफ सेकेन्डको लागि छिर्छ र वस्तुबाट आएको प्रकाशको किरण केन्द्रित भएर आकृति बन्छ। आकृति बनेपछि यो नेगेटिभ बनाउँछौँ हामी पछि प्रोसेसिङ गरेर, अनि पछि मात्र यसबाट फोटो निकालिन्छ। क्यामेराको काम पछि अब हामी क्यामेरा पछाडि हामी सूक्ष्मदर्शक यन्त्रबारे केही कुरा गर्दैछौँ भाइ बहिनीहरू। यो एउटा वास्तविक आकृति बनाउने अप्टिकल उपकरण। अब म अर्को उपकरणको कुरा गर्दैछु, सूक्ष्मदर्शक यन्त्र। सूक्ष्मदर्शक यन्त्र भनेको के हो भाइ बहिनीहरू? सूक्ष्मदर्शक यन्त्र भन्ने शब्दले नै के भनेको छ भने सूक्ष्म वस्तुलाई हेर्ने, सूक्ष्म वस्तुलाई हेर्न प्रयोग गरिने यन्त्र। यो दुई प्रकारको हुन्छ। एउटा हुन्छ साधारण सूक्ष्मदर्शक यन्त्र, एउटा कम्पाउन्ड सूक्ष्मदर्शक यन्त्र। त भाइ बहिनीहरू, यहाँ एउटा कम्पाउन्ड सूक्ष्मदर्शक यन्त्र हामीले प्रस्तुत गरिरहेका छौँ, म यहाँ प्रस्तुत गर्दैछु। त भाइ बहिनीहरू, यो तिमीहरूले ल्याबोरेटरीमा देखेको, ल्याबमा देखेको एउटा कम्पाउन्ड सूक्ष्मदर्शक यन्त्र हो। कसैको ल्याबमा नहुन पनि सक्छ। यहाँनिर हाम्रो दुईवटा लेन्स प्रयोग गरिएको हुन्छ। एउटा यहाँ माथिपट्टि लेन्स हुन्छ, यहाँ एउटा लेन्स हुन्छ, यहाँ तलपट्टि एउटा लेन्स हुन्छ। यो लेन्स हामी यहाँनिर आँखाबाट हेर्ने भएको हुनाले यसलाई आइपिस भनिन्छ भने यहाँनिर भएको लेन्सलाई अब्जेक्टिभ लेन्स भनिन्छ। कम्पाउन्ड सूक्ष्मदर्शक यन्त्रमा दुईवटा कन्भेक्स लेन्स प्रयोग गरिएको हुन्छ। जुन लेन्स आँखाको नजिक रहन्छ, यो आँखाको नजिक रहने लेन्स, यसलाई आइपिस भनिन्छ भने र जुन चाहिँ वस्तुको नजिक, यहाँ हामी स्लाइडमा वस्तु राख्छौँ र यहाँ भएको लेन्सलाई हामी अब्जेक्टिभ लेन्स भन्छौँ। यो एउटा कम्पाउन्ड सूक्ष्मदर्शक यन्त्र भयो। यसमा दुईवटा कन्भेक्स लेन्स प्रयोग गरिएको हुन्छ। तर यो साधारण सूक्ष्मदर्शक यन्त्रमा एउटै मात्रै कन्भेक्स लेन्स प्रयोग गरिएको हुन्छ। त भाइ बहिनीहरू, तिमीहरूलाई याद छ भने यसभन्दा अगाडिको क्लासमा अथवा योभन्दा अगाडि नै यो प्रकाशको विषयवस्तुमा के आएको थियो भने यो एउटा कन्भेक्स लेन्स छ भने यो कन्भेक्स लेन्सको फोकस र अप्टिकल सेन्टरको बीचमा रहेको कुनै वस्तुको आकृति यसले कहाँ र कस्तो बनाउँछ भन्दा प्रिन्सिपल एक्सिसमा प्यारलल रे लग्यौँ, त्यो फोकस भएर लग्यौँ र अप्टिकल सेन्टर भएर गएको प्रकाशको किरण नबाङ्गिकन सिधै जान्छ भनेर लग्यौँ। यदि कुनै वस्तुलाई हामीले फोकस र अप्टिकल सेन्टरको बीचमा राख्छौँ भने त्यो वस्तुबाट आएको प्रकाशको किरणहरू यसरी जान्छन्। प्रिन्सिपल एक्सिसमा प्यारलल भएको फोकस भएर जान्छ, अप्टिकल सेन्टर भएर गएको नबाङ्गी सिधै जान्छ। यतातिर आपसबाट विकेन्द्रित भएर गएको हुनाले यतातिर आकृति बन्दैन, आकृति उल्टो दिशामा बन्दछ, आकृति बन्ने स्थान अगाडिपट्टि हुन्छ। यो दुईवटालाई हामीले विपरीत दिशामा प्रोड्युस गर्दा यो पोइन्टमा यो मिल्न गएको हुनाले आकृति यहाँ बन्छ। यो पहिले नै पढिसकेको विषयवस्तु हो। यदि वस्तुलाई फोकस र अप्टिकल सेन्टरको बीचमा राखिन्छ भने त्यो वस्तुको आकृति अवास्तविक बन्छ, सुल्टो बन्छ र वस्तुभन्दा ठुलो बन्छ र वस्तु भएकै दिशातिर बन्छ। यही नै हो सिम्पल माइक्रोस्कोप भनेको। सिम्पल माइक्रोस्कोपमा एउटै मात्र कन्भेक्स लेन्स हुन्छ, त्यसलाई हामी यहाँबाट हेरेको देखाउँदैछौँ। एउटै मात्रै कन्भेक्स लेन्स हुन्छ र यसमा वस्तुलाई फोकस र अप्टिकल सेन्टरको बीचमा पर्ने गरी राखिन्छ। कुनै वस्तु हेर्नुपर्दा फोकस र अप्टिकल सेन्टरको बीचमा पर्ने गरी राखिन्छ। यो एक कन्भेक्स लेन्स हो। यसले आफ्नो फोकस र अप्टिकल सेन्टरको बीचमा रहेको वस्तुको आकृति अवास्तविक बनाउँछ। यो कन्भेक्स लेन्सको छैठौँ केस हो। अवास्तविक, सुल्टो र वस्तुभन्दा ठुलो वस्तु भएको दिशातिर बनाउँछ। यो साधारण सूक्ष्मदर्शक यन्त्रको यो रिप्रेजेन्टेसन हो। यो हामीले घडी पसलेले यसो आँखामा लेन्स लगाएको देखेका छौँ होला, त्यो एउटा कन्भेक्स लेन्स लगाएको हुन्छ, उनले घडीको पार्ट पूर्जा ठुलो बनाएर हेर्नलाई प्रयोग गर्छ। भने कम्पाउन्ड सूक्ष्मदर्शक यन्त्र भनेको जुन मैले अहिले देखाएँ त्यसले कसरी ठुलो आकृति बनाउँछ भनेर बुझ्नको लागि त निकै ठुलो चित्र म यहाँ तिमीहरूको सामुन्नेमा प्रस्तुत गर्दैछु। कम्पाउन्ड सूक्ष्मदर्शक यन्त्रले बनाउने आकृति कम्पाउन्ड सूक्ष्मदर्शक यन्त्र भनेको के हो? यो एउटा अवास्तविक आकृति बनाउने अप्टिकल उपकरण हो। कम्पाउन्ड सूक्ष्मदर्शक यन्त्र भनेको एउटा अवास्तविक आकृति बनाउने अप्टिकल उपकरण हो। यसमा दुईवटा लेन्सहरू प्रयोग गरिएको हुन्छ। अघि नै भने मैले, जुन लेन्स दुईटै कन्भेक्स लेन्स हो, जुन लेन्स वस्तुको नजिक राखिन्छ अब्जेक्टिभ लेन्स, र जुन लेन्स आँखाको नजिक रहन्छ त्यसलाई आइपिस भनिन्छ। अब्जेक्टिभ लेन्स, आइपिस। र अघि मैले के भने, धेरै एरियाबाट प्रकाश किरण छिरेर जान्छ भने एपरेचर बढी हुन्छ, थोरै एरियाबाट प्रकाशको किरण छिर्छ भने एपरेचर कम हुन्छ। अब्जेक्टिभ लेन्सको एपरेचर कम छ, यो लेन्सको यो यति क्षेत्रबाट मात्रै प्रकाशको किरण छिर्न सक्छ, एपरेचर कम। यहाँ एपरेचर बढी छ, धेरै क्षेत्रबाट प्रकाशको किरण छिर्न सक्छ। तुलना गर्नु पर्यो भने दुईटै कन्भेक्स लेन्सको फोकल लेन्थ छोटो हुन्छ, तर बराबर चाहिँ हुँदैन। यसको 2 सेन्टिमिटर भयो भने यसको 4 सेन्टिमिटर 5 सेन्टिमिटर हुनसक्छ, यसको 5 सेन्टिमिटर हो भने यसको 10 सेन्टिमिटर हुनसक्छ। अब्जेक्टिभ लेन्सभन्दा आइपिसको फोकल लेन्थ बढी हुन्छ। अब यो कम्पाउन्ड सूक्ष्मदर्शक यन्त्रले कसरी कुनै वस्तुको आकृति ठुलो बनाएर देखाउँछ भन्ने कुरो म व्याख्या गर्दैछु। सबैभन्दा पहिले वस्तु एबीलाई अब्जेक्टिभ लेन्सको फोकसदेखि अलिकति अगाडि पर्ने गरी राखिन्छ। अब यो कन्भेक्स लेन्स हो, फोकसभन्दा अगाडि रहेको वस्तुको आकृति यसले वास्तविक, उल्टो र वस्तुभन्दा ठुलो आकृति लेन्सको पछाडि बनाउँछ। र यो दुईवटा लेन्सहरू आपसमा यसरी मिलाएर राखेको हुन्छ कि यसले बनाएको आकृति यो लेन्सको फोकसदेखि भित्रपट्टि पर्ने गरी राखेको हुन्छ। दुईवटा लेन्सको दूरी यसरी मिलाएको हुन्छ। अब्जेक्टिभ लेन्सले बनाएको आकृति आइपिसको फोकस, एफई लेखेको आइपिसको फोकस, आइपिसको फोकसदेखि भित्र पर्छ। अब यही आकृति ए ड्यास बी ड्यास यो आइपिसको लागि अब्जेक्ट बन्न पुग्छ। अब object A dash B dash को आकृति फेरि आइपिसले बनाउँछ। आइपिसले यो object A dash B dash, यसको लागि यो अब्जेक्ट, ए ड्यास बी ड्यास यो कहाँ छ? फोकसदेखि भित्रपट्टि छ। आफ्नो फोकसदेखि भित्रपट्टि भएको वस्तुको आकृति आइपिसले कस्तो बनाउँछ? कन्भेक्स लेन्समा हामीले पढेका छौँ, फोकसदेखि भित्रपट्टि पर्ने वस्तुको आकृति अवास्तविक, सुल्टो र वस्तु भएकै दिशातिर ठुलो बनाउँछ। त्यसैले ए ड्यास बी ड्यासको आकृति यहाँ A double dash B double dash भयो। त भाइ बहिनीहरू, यहाँनिर कम्पाउन्ड माइक्रोस्कोपमा एकपटक अब्जेक्टिभ लेन्सले ठुलो आकृति बनाउँछ, अर्कोपल्ट आइपिसले ठुलो आकृति बनाउँछ। त्यसैले गर्दा फाइनल इमेज 100, 200, 300, 500 गुणा बढी हुन्छ। यसरी कम्पाउन्ड सूक्ष्मदर्शक यन्त्र र यो यन्त्रमा खास खास फरक के छ? यहाँ एउटा लेन्स युज हुन्छ, यो के अरे साधारण सूक्ष्मदर्शक यन्त्रमा यसमा दुईटा लेन्स युज हुन्छ। यसको म्याग्निफिकेसन कम हुन्छ, यसले 10-20 गुणा मात्रै ठुलो बनाउँछ वस्तुको आकृति, यसले पचासौँ सयौँ गुणा ठुलो बनाउँछ। यसलाई आँखैले देख्न नसकिने सूक्ष्म वस्तुहरूको अध्ययन गर्ने काममा प्रयोग गरिन्छ। यसलाई सानोलाई ठुलो बनाएर हेर्ने काममा प्रयोग गरिन्छ। यसले सुल्टो आकृति बनाउँछ, यसले उल्टो आकृति बनाउँछ। त भाइ बहिनीहरू, मैले तिमीहरूलाई अहिले अन्त्यमा माइक्रोस्कोप, दुई प्रकारको माइक्रोस्कोपको विषयमा बताएँ। हामीले लेन्सको विस्तृतिदेखि सुरु गरेर अप्टिकल उपकरणहरू पढ्दै गएर अन्त्यमा कम्पाउन्ड माइक्रोस्कोपमा आजको क्लासलाई टुङ्गाउन गइरहेका छौँ। फेरि अर्को क्लासमा अझ बढी पढाइ होला, अझ बढी चाहिँ कुराहरू प्रस्तुत गरौँला। आजलाई यति भन्दै म बिदा चाहन्छु। धन्यवाद।